नमस्कार, नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत छ। निरन्तर शेयर बजार सम्बन्धित महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आइरहेको छु। यसै क्रममा आजको श्रृङ्खलामा अबको केही दिनभित्रै लगातार तीन कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गर्न लागेका कम्पनीहरूका नाम, कुन कम्पनीले सर्वसाधारणका लागि कुन डेटदेखि कति कति किता आइपिओ निष्कासन गर्न लागेको हो र यहाँ मैले यी कम्पनीहरू र यिनीहरूले ल्याउँदै गरेको आइपिओको बारेमा सबै लगानीकर्ताले जान्नै पर्ने विषयहरू समेटेर जानकारी गराउन म उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयर बजारको नियमित अपडेट प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल बटन प्रेस गर्न नछुटाउनुहोला। अहिले मानुषी लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गरिराखेको छ। यस कम्पनीको सम्पूर्ण अवस्थाबारे थाहा पाउन चाहनुहुन्छ भने माथि I आइकन आएको होला, त्यो भिडियो हेर्नुभयो भने मानुषी लघुवित्तको सम्पूर्ण डिटेल्स तपाईँले थाहा पाउन सक्नुहुनेछ। साथीहरू, अबको केही दिनभित्रै लगातार तीनवटा हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला हुँदैछ। ती तीन कम्पनीहरू हुन् बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी, साहस ऊर्जा लिमिटेड र न्यादी हाइड्रो पावर लिमिटेडले केही दिनभित्र आइपिओ बिक्री खुल्ला गर्ने भएका हुन्। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले साउन 32 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दाहरूका लागि मात्रै आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यसमा नुवाकोट जिल्लाभन्दा बाहिरका सर्वसाधारणले आइपिओ भर्न पाइँदैन। कम्पनीले सर्वसाधारणलाई प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको 12 लाख किता साधारण सेयर निष्कासनका लागि अनुमति पाएकोमा पहिलो चरणमा 4 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई बिक्री गर्न लागेको हो। कम्पनीको यस आइपिओलाई इक्रा नेपाल लिमिटेडले कमजोर आधारहरूको संकेत गर्ने ICRA NP score rating BB- grading प्रदान गरेको छ। उक्त रेटिङको अवधि जारी मितिबाट एक वर्षसम्म रहनेछ। रेटिङ संकेत पछाडि रहने प्लस वा माइनस चिन्हले सम्बन्धित रेटिङ वर्गभित्रको तुलनात्मक स्थितिलाई जनाउँदछ भने यसको अर्थ ICRA NP score BB- ग्रेडिङको स्थिति ICRA NP score BB+ grading भन्दा एक चिन्ह तल रहन्छ भने यो आइपिओ छिटोमा भदौ 14 गतेसम्म बिक्रीमा रहनेछ। उक्त अवधिभित्र माग बमोजिम आवेदन नपरेमा ढिलोमा भदौ 29 गतेसम्म बिक्रीमा रहनेछ। नुवाकोट जिल्लावासीले बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 50,000 कितासम्म माग गर्दै आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल रहेको छ। बिक्री प्रबन्धकसँगै ज्योति विकास बैङ्क, प्रभु बैङ्क र सिभिल बैङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसैगरी अर्को कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड। साहस ऊर्जा लिमिटेडले पनि साउन 29 गते अर्थात् हिजोदेखि नै आयोजना प्रभावित स्थानीयका लागि आइपिओ बिक्री खुल्ला गरिसकेको छ। कम्पनीले प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 35 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका बासिन्दाहरूका लागि बिक्री गर्न लागेको हो। यस कम्पनीको आइपिओमा पनि सोलुखुम्बु जिल्लाका बासिन्दाहरूले मात्रै आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओलाई इक्रा नेपालले ICRA NPIR BB+ rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। यो आइपिओ छिटोमा भदौ 11 गतेसम्म बिक्रीमा रहनेछ भने उक्त अवधिभित्र माग बमोजिम आवेदन नपरेमा ढिलोमा भदौ 27 गतेसम्म बिक्रीमा रहनेछ। आइपिओ खरिदका लागि लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 10,50,000 किताका लागि आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने बिक्री प्रबन्धकसँगै आइपिओ खरिदका लागि global IME bank Salleri Solukhumbu, Nepal investment bank Lukla, Lakshmi bank Mugli र नेले शाखा सोलुखुम्बु, माछापुच्छ्रे बैङ्क सल्लेरी सोलुखुम्बु र प्राइम कमर्सियल बैङ्क रमिते शाखा सोलुखुम्बुबाट समेत आवेदन दिन सकिने व्यवस्था छ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सियासुवा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट समेत आवेदन दिन सकिने व्यवस्था रहेको छ। यसैगरी अर्को कम्पनी न्यादी हाइड्रो पावर लिमिटेडले पनि भदौ 1 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। न्यादी हाइड्रो पावर कम्पनीले पनि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका कुल 18 लाख किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा तथा संस्थापक सेयरधनीहरूलाई बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिमको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 साबिक खुदी गाविसका वडा नम्बर 1, 2, 3 र 6 तथा मर्स्याङदी गाउँपालिका वडा नम्बर 6, 7 र 8 साबिक बाहुनडाँडा गाविस र साबिक भुलभुले गाविसका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूका लागि 5 लाख किता र सो क्षेत्र बाहेक लमजुङ जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 10 लाख किता सेयर बिक्री खुल्ला गर्न लागेको हो। बाँकी रहेको 3 लाख किता भने कम्पनीले आफ्ना संस्थापक सेयरधनी बुटोल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीहरूका लागि बिक्री गर्नेछ। कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने केयर NPBB score rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यो आइपिओ छिटोमा भदौ 15 गतेसम्म बिक्रीमा रहनेछ। यस अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलोमा भदौ 30 गतेसम्म बिक्रीमा हुनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि खरिदका लागि आवेदन दिन पर्नेछ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओ बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै आइपिओ खरिदका लागि एनएमबी बैङ्कको बेसी सहर शाखा, सिभिल बैङ्कको भुलभुले शाखा तथा ग्लोबल आइएमई बैङ्कको बेसी सहर उदिपुर, दोर्दी, भोरलेटार, सुन्दर बजार र भोटेओडार शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूले कम्पनीको कार्यालय बुद्धनगरबाट आवेदन दिन सक्नेछन्। हाल कम्पनीमा संस्थापक सेयरधनी समूहबाट चुक्ता भएको 73% स्वामित्व रु 1 अर्ब 9 करोड 50 लाख रहेको छ। कम्पनीले संस्थापक सेयरधनी तथा कर्मचारी र स्थानीय सहित सर्वसाधारणमा 27% सेयर बिक्री गर्नेछ। बाँकी 27% सेयर जारी पश्चात कम्पनीको चुक्ता पुँजी रु 1 अर्ब 50 करोड रुपैयाँ बराबर पुग्नेछ। आर्थिक वर्ष 2077-2078 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ रु 91.99 रहेको छ। यस अवधिसम्म कम्पनी रु 8 करोड 77 लाख 64 हजार रुपैयाँ बराबर नोक्सानीमा रहेको छ। हस्त साथीहरू, अबको केही दिनभित्रै लगातार आइपिओ बिक्री खुल्ला गर्न लागेका तीन कम्पनीहरूका नाम र ती कम्पनीहरूका वित्तीय अवस्था सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईसँग पनि समग्र शेयर बजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट बारमा गएर कमेन्टमा र नेपाली परिवेशको अफिसियल्ली फेसबुक मेसेन्जरको साथै nepaliparivesh@gmail.com मध्ये तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।